हो क्या? कहाँ जान लाग्यो?
सधैँ त हुन सधैँ आफ्नै जिल्लामा, आफ्नै
आइरहने भने आइरहने भने नेता हुँदैन होइन।
आइरहेको छ, घरमा छोरा छैन।
आइरहेको।
ए।
गाह्रो छ नि त।
हो, अर्को नि।
यस्तो जिन्दगीमा यस्तो हालत चाहिँ कहिल्यै पाएको थिएन यसै
वाइ।
अझै कामी अझै छ नि, आउँदैछ नि अझै त।
अहिले पनि आउँदैछ दिनदिनै, तर त्यति अझ थाहा पाइँदैन त्यो।
टन्नै रक्सी खाएर जाँड खाएर सुत्यो भने।
खाए गटेर हो। यस्तो चाहिँ हो।
लाइनै आयो।
अरू बानीहरू आएन। बुढोहरू कता गफमा बुलेको।
के गर्नु, बस्न त उच्च ठाउँमा ठिक छ त नि, समस्या।
ए, उच्च बिगार्ने बेलामा उच्च होस् कि गहिरो होस्, जतासुकै।
होइन, बस्नको लागि त माथि
यो चाहिँ डाँडा गाउँ।
थुप्रै गाह्रो छ नि।
मान्छे टन्नै गर्छन् नि।
बुढो बुढो टोली चाहिँ आएन।
पछाडि होला।
ठिटा टोलमा चाहिँ आएको।
के भन्नु, ए गर्नु यसरी।
त्यो होइन त, अर्को त कता राखेको छ।
दुई तिन आइटम काटिसक्यो यहाँ।
छाता भएको पनि होइन।
छाता भएको त कहाँ राखेको छ त?
अनि त्यो तार चाहिँ कसरी दिने? मिटर नापेर?
तार काटेर।
मिटरमा?
एउटै होइन त यो काँटी?
25 किलो छ होइन, 25 किलो भने तिन घरलाई अलि गरेर।
तिन घरलाई तिन टुक्रा।
तिन घरलाई बराबर बनाएर
तिन घरलाई।
तिन घरलाई बाँधेर।
तिन घरलाई भनेपछि त यहाँ त छ घरलाई नौ घरले मात्रै छ त। ए।
चोक्ले चोक्ले।
त्यो केही काटिन्छ नि न।
अहिले अरू सामान बढिआएको छ अलिक।
ए।
यसको फिक्स हिसाब नगर। हो र।
हजुर।
टक्क बिग्रिन्छ र, टक्क बिग्रिन्छ। अर्को पछि पछाडि पछि काट्नु न। अब के गर्ने थाहा छ? दाँत निकाल्ने।
सस्तीमा 3.5 होला होइन?
त्यो कति इन्चको भनेको थियो?
4 4 इन्चीको थियो। काटी निकाल।
यो अहिले चलाइरहेको
2 कि 2 दाइ हो तपाईँ चलाएको होइन? यो 3, यो 3.5।
3.5।
यो 2.5।
काटी निकालेको जस्तो गाह्रो हुन्छ, हात बच्छ। त्यो चाहिँ कब्जा, कब्जा।
हिँडेको, समाजसेवा गरेको, माथि माथिसम्म उक्लेर गाडी पनि नहिँड्ने ठाउँ, मान्छे पनि हिँड्न नसक्ने एउटा एक लाइन बाटो, हिँड्न धेरै गाह्रो छ।
के भने यसको काम छैन, म त यसको काम
हेडिङमा है, यो त मेन हेडिङमा हुनुपर्छ।
मौकामा आज मौकामा भेटाएँ।
यस्तो ठाउँ यहाँ मान्छेहरू के
हजुर।
रात भन्नुपर्दाखेरि सब हामीले दुधै पाथी चामल पाएँ, यही एउटा पाल पाएँ, 15-15 हजार पैसा पाएँ।
यो भत्किएको घरहरू यो कटेर कसरी बनाइरहनु भएको छ त? यस्तो वर्षा भइरहेछ।
अब के गर्ने सर, अब यो अलिअलि अब पाल दियो, पालले छाप्यो, चित्रा थियो चित्राले छोप्यो।
अनि विभिन्न कुनै सङ्घ संस्थाहरू त्यस्तो केही छैन आएको?
अन्तबाट हामीलाई कहीँबाट पाएको छैन सर। हामीलाई यही हाम्रो अब यो रात चाहिँ दियो, 15-15 हजार रुपियाँ पाइयो। अलि यो यहाँ अलि जस्तो किनेर अब यो घर भत्क्यो, घरको काठपातहरू निकालेर छोपिरहेको थिएँ। अनि
पहिरो यताउताको डर त छैन, के छ त?
अहिले यति बेला खै अब कुनै माथिबाट अब भल पहिरो भल के अरे खोला पहिरो आयो भने केही डर होला, नभए त्यति डर त देखिएको छैन सर।
अर्को भाइ।
राहत भन्नाले सर अब गाविसबाट पाएको एउटा पाल, त्यसपछि अब 15,000 पैसा, अनि होस् अब त्यो खाद्यमा अनि लगभग दुईचोटि पाएँ हामीले होइन।
हजुर।
एकचोटि गाविसबाट हाम्रो प्रत्येक एकजना बराबर 3 किलोग्राम पाएको थियो चामल। त्यसपछि हाम्रो यो नेवा पूजा भन्ने संस्थाले दिएको थियो, त्यसमा चाहिँ हामी के अरे घरधुरी अनुसार बाँडेको थियो। त्यसमा चाहिँ हामीले एउटा घरमा त्यो 3 पाथी उनीहरूले पायो।
अनि पहिरोको कति समस्या छ यता, कतिको डर छ?
पहिरोको भन्नाले सर अब कस्तो छ भने अब तल्लो गाउँको तल्लो साइड छ नि, खोलाको एरिया छ, तलबाट जताततै फुटिराखेको छ, अनि एकदम जोखिमै जस्तो देखिन्छ तल्लो साइड हेर्दाखेरि। अनि यो माथिल्लो साइड छ नि त, माथिल्लो साइडमा चाहिँ अब कस्तो छ भने पहिलादेखि पहिरो आइराखेको ठाउँ हो, अनि ढुङ्गाहरू एकदम ठुल्ठुलो ढुङ्गाहरू एकदम धराप भएर बसेको छ। त्यसमा चाहिँ अब अलिकति डर के छ भने माथिल्लो ढुङ्गा आउला तर तलबाट खोलाले तान्ला भन्ने अलिकति डर भएर चाहिँ जस हाम्रो गाउँको मान्छेहरू पनि यो डाँडाभन्दा उतापट्टि एउटा काटी खर्क भन्ने छ, अनि त्यहाँ गएर बसेको छ सर।
बसाइ सराइको त केही भनेको छैन नि?
छैन, त्यस्तो छैन, अब आफ्नै खुसीले त्यहाँ गएर बसेको छ। अनि जस मैले अब गाविसमा कुरा राखेको छु, सचिवसँग नि कुरा राखेको छु कि अब हाम्रो यो 208 चोत्रे खानी चाहिँ एकदम जोखिममा भएर हाम्रो यहाँ 35 घरधुरी छ। 35 घरधुरीले चाहिँ अब बसाइ सार्ने हो कि के गर्ने हो, अब यो सरकारले कसरी हेर्छ अब यसलाई, त्यो एउटा कुरा चाहिँ मैले गाविसमा पनि राखेको छु राख्नु चाहिँ। अनि 35 घरधुरीको नाम पनि लेखाएको छु। अब त्यो सरकारले के गर्छ अब त्यो चाहिँ होइन जस जोखिममा चाहिँ एकदम जोखिममै छ यो गाउँ। एउटा कुरा सम्पूर्ण यो भूकम्प पीडितहरूलाई के सन्देश दिन चाहन्छु भने, जस्तो यो गाउँमा हामी युवकहरूले जसरी गरिरहेको छौँ, हामीले के गरेको छौँ भन्दाखेरि हामीले आज यो टहराहरू बनाएको छ, चित्र लगाएको छ, पाल लगाएको छ, जेसुकै लगाएर पनि एउटा सानो सानो टहरा बनाएको छ नि, तर हामीले एक रुपियाँ पैसा खर्च गरेको छैनौँ। हामी प्रत्येक घरको मान्छे सबै जम्मा भएर आज एउटाको, भोलि अर्कोको, पर्सि अर्कोको यसरी रुटिन मिलाएर भत्काउने भत्काउने, बनाउने बनाउने, त्यो घरबाट घरको काठहरू भङ्ग्याउने यताउता सबै हामीले घरधुरी मिलेर पालो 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 गरेर गरिरहेका छौँ। अनि सबै सरकार मात्रै यो आश गरेर त हुँदैन, सङ्घ संस्था मात्रै आश गरेर नि हुँदैन, हामीले पनि यसरी हामी आफै पनि लागि पर्नु पऱ्यो। अनि म यो सन्देश चाहिँ सबैलाई फैलाउन चाहन्छु। हामीले यसरी यो सबै हामीले प्रत्येक घरको पालो पालो गरेर आज एउटाको भोलि अर्को त्यसरी बनाएको। अरू गाउँहरू यस्तो पीडित त यहाँ मात्रै होइन, जताततै छ, जताततै यसरी गरौँ, सरकारको र सङ्घ संस्थाको आश मात्रै गरेर हामी नबसौँ, यो भन्न चाहन्छु।
पानीमा झन् आमा भन्दा नि के जान्छ है।
त्यो भन्नु न ल, रात कतिको पाउनु भएको छ?
रात त सर अब त्यही हो, अब पहिला एउटा पाल पायो, त्यो पछि 15,000 पैसा पायो। अब त्यो रासन भनेको त्यो अलिअलि हल्का फुल्का मात्रै हो। अनि त्यही 15,000 पैसा ल्याएर जस्ता सस्ता किनिरहेको छ, अब बनाउनु सकेको छैन। पालो पालो गर्दै बनाउने विचारले गर्दाखेरि पालो आइपुगेको छैन। त्यस कारणले गर्दा अलिक कटेर राम्रो व्यवस्था बनाउनु सकेको छैन 2 महिना बर्खाको लागि नि।
पहिरोको कतिको डर छ यता?
पहिरोको चाहिँ यतापट्टि अलिक हल्का डर छ, योभन्दा उँभो अलिक भुइँचालोले गर्दाखेरि ठाउँ ठाउँ फुटेको छ, अलिक सिमाइलो जग्गा छ। त्यसले गर्दाखेरि फेरि 29 12 13 29 चाहिँ भुइँचालो आउँदाखेरि ठुल्ठुलो ढुङ्गा यो झरीले गर्दाखेरि त्यो ठुल्ठुलो ढुङ्गा पल्टेर आउने अलिकति सम्भावना मात्रै छ, नभए त त्यति सम्भावना छैन त्यसमा पहिरोको पनि।
के गरिरहेको छ?
राहत त अब अहिलेसम्म खै खासै राहत पाएको जस्तो छैन, हल्का यस्तै पालहरू, त्यही 15,000 पैसा, अलिअलि 30 10 20 केजी जति चामलहरू, त्यही हो राहत, त्यति मात्रै हो।
अनि पहिरोको कतिको डर छ यता? माथिबाट त्यो उ गर्ने भने
पहिरोको त हल्का डरै छ, माथितिर चर्किरहेछ, पारीतिर पनि आइरहेछ, डरै छ।
रात कतिको पाउनु भएको छ तपाईँलाई?
राहत त्यति अहिले 15,000 पाएको छ हजुर। अब त्यो त्योभन्दा पाएको छैन, त्यो अलिकति कुम्ले छ। त्यसको लागि अलिकति केही त्यसलाई अहिले 9 पढेर अहिले 10मा एसएलसी पढ्दैछ। त्यसमा अलिकति यहाँ जनरल दुर्भाग्य पऱ्यो, अलिकति खुट्टा कुम्ले निस्किएको छ, त्यसमा के हुन्छ हजुर?
केही सहयोग पाऊँ मैले भन्नु न, त्यसको लागि केही सहयोग पाऊँ भन्नु न।
केही सहयोग त्यसको लागि मैले केही सहयोग पाउँछु भने त्यही छ हजुर।
ल।
यो भत्कियो भित्र पस्नु मर्ने अनि आफै ढल्ने भएछ।
यस्तो सरो काठहरू यस्तो भएको छ नि के तलसम्म नि कि
छैन कि
साह्रो पर्छ,
छैन।
यसले त तललाई पनि खतरा छ अझ, तल तल।
खतरा छ।
अब जस्तो तल चाहिँ खतरा हुन्छ, यहाँको चाहिँ गयो भने
यहाँ आएर ड्याम यहाँ बन्द भयो भने तल बग्नु
यहाँ थोरै हुँदा तल पुग्दा त
चट्ट। यो अहिले हुस्सुला यो पहिरो यो तल्लो पहिरो होइन।
बाबु म उता जाउँ
सोध्नु न।
आमा आमा तपाईँले सोध्नु न।
तपाईँ सोध्नु।
भूकम्पले घर भत्काएपछि बर्खा लागिसक्यो, के छ अवस्था?
अब के अवस्था हो, यस्तो बिजोग छ अनि के बिजोग भएर बसेको छ अनि अब सरहरूले के गर्नु जस्ता पाउनुभयो, यसो दुःख सुख अब जस्ता पाएर अब जस्ता भित्र बस्नु पर्यो।
अनि जस्ता पाउनुभएछ?
अब बर्खामा उच्चिएर केही पनि छैन।
जस्ता चाहिँ कसले दियो तपाईँलाई?
अब सरहरूले त हो नि।
हजुर,
सरहरूले त हो नि।
लोकजननी भनेर नाम भन्नु न। लोकजननीले
म त जाँदैन कि हामीले यति जस्ता दियो, धन्यवाद।
भन्नु त।
अब तपाईँहरूले हामीलाई यति सहयोग गर्नुभएको छ, खुसी लागेछ। अब हामीलाई यस्तो झरीमा बर्खाको समयमा तपाईँहरूले यति सहयोग गरिदिनु भयो, हामीलाई बासको व्यवस्था गरिदिनु भयो। अब यति भए पनि हामीलाई धेरै सहयोग भएको छ। अरू अरू संस्थाले अब केही हामीलाई केही हेरे जस्तो लागेको छैन। तपाईँहरूले यति धेरै हेरिदिनु भयो।
नाम भनिदिनु न।
मेरो नाम चाहिँ दिगु शेर्पा हो।
अनि संस्थाको नाम भन्नु, लोकजननी संस्थाले चाहिँ यस्तो यस्तो गर्यो।
लोकजननी संस्थाले चाहिँ हामीलाई यति हेरिदिनु भयो, यति गरिदिनु भयो, धन्यवाद छ। अब धेरै धेरै खुसी लागेछ।
ठोसे गाविसको डाँडा गाउँमा हामीले नेपालीमा वर्ड आउँदैन यार,
जस्ता हस्तान्तरण गरेको, जस्ता
जस्ता ह्यान्डओभर गरेका छौँ होइन। यो चाहिँ हाम्रो संस्था लोकजननीबाट हामीलाई धेरै सहयोगी हातहरूले साथ दिएर हामीले यहाँनिर हस्तान्तरण गरेका छौँ। अनि त्यसपछि यहाँनिर चाहिँ अहिले 20वटा घरको लागि चाहिँ जम्मा पुगेको छ। अनि अरू पनि हामीले सहयोगी हातहरू खोजिरहेका छौँ। अनि यहाँ रङ्गिन जस्ता छ, जुन जस्ता चाहिँ हामीलाई गाविसहरूले आफै नै उहाँहरूले हामी पैसा आफ्नो अलिक थपेर भए पनि हामी आफ्नो स्थानीयवासीहरूले आफ्नो जस्ता हामीले साधारण दिन खोजेका थियौँ, तर उहाँहरूले अलि बलियो नभएको कारणले आफ्नो पैसा पनि अलिअलि लगानी गरेर रङ्गिन जस्ता नै राखेर हामी बलियो बनाउँछौँ भनेकाले हामीले रङ्गिन जस्ता उपलब्ध गराएका छौँ यहाँ होइन। अनि त्यसपछि के भन्नु,
ल
हामीलाई यो कामको लागि यहाँ यो गाविसमा जस्ता उत्पादन गराउनु भएको संस्थाहरू सहयोगी हातहरू चाहिँ NRN
के मान्छे मान्छे बनायो फेरि
नेपाल आयरल्यान्ड सोसाइटी उहाँको संस्था, अनि त्यसपछि जापानबाट रेस्टुरेन्ट साथी रेस्टुरेन्ट र अरू अन्य विद्यार्थीहरू र हामीले आफै पनि सङ्गीत एउटा के प्रोग्राम म्युजिकल इभेन्ट गरेका थियौँ। त्यो म्युजिकल इभेन्टबाट पनि धेरै सहयोगी हातहरूले हामीलाई सहयोग गर्नुभएका छन्। ती सबैजनाको सहयोग पाएर हामीले यो गाउँ बनाउन लागेका छौँ। हस्, धन्यवाद।
ल
नमस्कार, हामी लोकजननी संस्थाबाट धेरै सहयोगी हातहरू लिएर डाँडा गाउँ ठोसे गाविसको डाँडा गाउँमा आइपुगेका छौँ। रामेछ हुन्छ कि समाचार यसरी पढ्छ होइन त?
हजुर।
नमस्कार, हामी लोकजननी ट्रस्टबाट धेरै सहयोगी हातहरू लिएर यो गाउँमा आइपुगेका छौँ। रामेछापको ठोसे गाविसको 8को डाँडा गाउँमा नमुना गाउँ बनाउने भनेर हामीलाई सहयोग गर्ने लोकजननी हाम्रो आफ्नै संस्था, त्यस लगायत नेपाल आयरल्यान्ड सोसाइटी, जापानका साथी रेस्टुरेन्ट तथा त्यहाँ अन्य नेपाली विद्यार्थीहरू अनि हामीले गरेको सांस्कृतिक कार्यक्रम तथा अन्य सहयोगी हातहरूले हामीलाई यो गाउँ नमुना गाउँ बनाउनुको लागि साथ दिएका छन्। अहिलेसम्म हामीले 20 घर, जम्मा 20 घर बनाउने सामग्रीहरू यहाँ ल्याइसकेका छौँ। पुग्ने गरी हेरौँ कति पुग्न सक्छ। त्यसमा बाँकी भएको 20 घरको लागि चाहिँ हामीले अन्य सहयोगी हातहरूसँग धेरै आशा गरेका छौँ र उनीहरूसँग अनुरोध पनि गर्न चाहन्छौँ कि अन्य सहयोगी हातहरूसँग हामी अनुरोध गर्न चाहन्छौँ कि यस गाउँमा बाँकी भएको 20 घरको लागि हामीलाई धेरै धेरै सहयोग गरिदिनुहुन्छ भनेर आशा पनि गर्दछु।
नमस्ते, यो रामेछाप जिल्लाको ठोसे गाविसको वडा नम्बर 8 को डाँडा गाउँ हो। यहाँ 2072 सालको वैशाख 12, 13 र 29 गतेको भूकम्पले पूर्ण रूपमा क्षति भएको थियो र अहिले यसको पुनर्निर्माणको क्रममा लोकजननी काठमाडौँ र अन्य सङ्घ संस्था व्यक्तिहरूको पहलमा यहाँ 20वटा घर निर्माण हुन लागेको छ र यो 20वटा घर निर्माण गरिदिनु हुने सम्पूर्ण सङ्घ संस्थालाई, व्यक्तिहरूलाई र लोकजननी परिवारलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। नमस्कार। नमस्ते, यो रामेछाप जिल्लाको ठोसे गाविसको वडा नम्बर 8 को डाँडा गाउँ हो। यहाँ यस वडामा 80 घरधुरीको बसोबास छ। विगत 2072 सालको वैशाख 12, 13 र 29 गतेको महाभूकम्पले यहाँका पूर्ण सबै घरहरू पूर्ण रूपले क्षति भएको छ। त्यसको पुनर्निर्माणको लागि काठमाडौँको लोकजननी अन्य सङ्घ संस्था व्यक्तिहरू र मारवाडी सेवा समितिले यहाँ केही राहत उपलब्ध गराउनु भएको छ र अहिले पुनर्निर्माणलाई लोकजननी संस्थाको मार्फतबाट र अन्य संस्थाको मार्फतबाट 20वटा घर बन्न लागेको छ र यति यहाँहरूले यो सहयोग गर्नुभएकोमा हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र फेरि 80वटा घर बनाउनलाई यहाँहरूको सहयोग र यहाँहरूको सहयोगको अपेक्षा राख्दछौँ। नमस्कार। नमस्कार, यो रामेछाप जिल्लाको ठोसे गाविस वडा नम्बर 8 डाँडा गाउँ हो। यस वडामा दुईवटा टोलहरू छन्, जहाँ चाहिँ यो डाँडा गाउँमा 40वटा घर र अर्को सोत्रेखानी भन्ने टोलमा 40वटा घर र 80वटा घर छन्। यो 80वटा घर चाहिँ यस पालिको महाभूकम्पले पूर्ण रूपमा क्षति भएको छ र यसको पुनर्निर्माणका लागि लोकजननी संस्था, अन्य सङ्घ संस्था र अन्य व्यक्तिहरूले साथ सहयोग गर्नुभएको छ र पुनर्निर्माणको क्रममा लोकजननी संस्थाले यो घर नमुना घर बनाएर यो घर बनाउनु भएको छ। अहिले हामीले यस्तै घर, यही रूपको यस्तै घर चाहिँ हामीले 40वटा घर बनाउन लागेका छौँ यहाँ लोकजननी संस्थाको सहयोगबाट। र अब अन्य सहयोगको लागि यस वडामा रहेको अन्य घर निर्माण पुनर्निर्माणको लागि चाहिँ अब यहाँको मान्छेको केही स्रोत नभएको कारणले यहाँको मान्छे अलि पिछडिएको वर्ग, शेर्पा, तामाङ, नेवार, मगर मात्र जनजाति भएको कारणले यहाँहरूले सहयोग गरिदिन्छ भनेर हामीले आशा राखेका छौँ। र अहिले यही मोडलको घर चाहिँ 40वटा घर बन्नको लागि अहिले 20वटा घर बन्न लागेको छ। यो सुरुको एउटा नमुना घर हो। हामीले यस्तो घर अहिले 20वटा घर चाहिँ निर्माण गर्न लागेका छौँ र अन्य सहयोगको लागि यहाँहरूको अपेक्षा राखेका छौँ। हस्त, नमस्कार।
त्यो उयो घरमाथिको बरस किन फेरि त्यहाँ?
त्यो होइन, त्यहाँ राखेको थियो त्यो भएर।
साह्रै नै यो भूकम्प गरेर चाहिँ अब भुइँचालो आएर चाहिँ घर भत्किएर धेरै दुखितमा थियो। हामीले एकदम दुःख कष्ट भोगेर बसेको थियो। अनि हामीले एउटा सहयोग लोकजननी संस्थाले धेरै धेरै नै हामीले एकदम राम्रो गरेर चाहिँ हाम्रो भविष्यको लागि चाहिँ एकदम राम्रोसँगले जस्ता पनि राम्रो रङ्गिन जस्ता ल्याइदिनु भयो।
हामीले एकदम राम्रो छ। राम्रो भएर चाहिँ हामीले पनि उहाँ लोकजननी संस्थालाई यति जस्ता दिएर हामीलाई यस्तो घर बनाउनेहरू तरिकाहरू पनि सिकायो। अब त्यो तरिकाहरू सिकाएर चाहिँ बनाइदिएकोमा हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हामीलाई यसरी अब भूकम्प गएकोले हामी बस्ने ठाउँ थिएन, हामी पालमुनि बसिरहेको थियौँ। अनि अहिले यसरी यहाँ फेरिसम्म गाडीबाट झारेर दिनुभयो। अहिले हामीले यहाँबाट बोकेर चाहिँ अहिले घर बनाउनुलाई हामीले घरमा जस्ता लाँदैछौँ। अहिले धेरै धेरै सहयोग गर्नुभएको छ हामीलाई। लोकजननी संस्थाले धेरै हेर्नुभएको छ, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
अनि कति घन्टा उकालो बोकेर ल्याउनु भयो तपाईँले जस्ता?
1.5 घन्टा, 1.5 घन्टा लगभग। अब चिप्लो बाटो छ, 1.5 घन्टा लाग्छ।
2 घन्टा जति लाग्यो होला है, 1.5 घन्टामा।
हामीले उकालो बोकेर ल्यायो।
गाडी जान्छ कि जाँदैन?
गाडी जाने बाटो त छ नि, रोड अब पहिरोले भत्किएर भूकम्प आएर भूकम्पले सबै त्यो घर भत्काएको छ, रोड पनि सबै भत्काएको छ। अनि त्यसले गर्दा गाडीको समस्या, गाडीको जाने रोड नभएर अहिले हामीले यसरी बोकेर बोक्दैछ।
आउने ठाउँ नभएर बोक्नु पर्यो भने।
भयो भयो भान्जा, साउन्ड राम्रो बुझिनँ त्यहाँ।
भूकम्पले घर भत्काएर धेरै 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 सहयोग गर्नुभयो तपाईँहरूले। अब तल झारिदिनु भयो, तलबाट यहाँ 2 घन्टाको उकालो बाटो बोक्दैछौँ। धेरै धेरै झनै राम्रो होस्। अन्त पनि अब तपाईँहरूले सहयोग गरिराख्नुहुन्छ होला, झनै राम्रो होस् होइन। अनि अब हामीले त यत्रै हो भने के आउँछ र, अब हामी अब उकालो बाटो बोक्दैछौँ। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
उँभो जाँदाको पछि अलिक छोड्दै म हामी हिँड्यौँ,
होइन भाइहरू हिँडेको
होइन काका त अनि अलिक
कतिवटा छ दाइ यसमा जस्ता?
अब हामी आएर दुःख दिए
के भन्नु भाइ, अन्त
9वटा।
जस्तो भयो।
के को दुःख?
हो
ओर्ने र ओतोना चाहिँ हामीले भयो, खानापिना खोला पकाउँला खाउँला, यता त भाँडीचुँडी खाउँला, यस्तै हो यो।
उही तपाईँहरूले क ख सिकाउनु भएको थियो, त्यता पुगेको थियो, म्यामहरूले साथ दिनुभयो, आइयो।
हजुर हजुर,
अझै अब फेरि छिट्टै आउन सकियोस् भन्ने हो।
हुन्छ हुन्छ हुन्छ। अब के भन्नु, यस्तै पऱ्यो, अब के भन्नु, अब समयकाल यस्तै पऱ्यो,
यस्तै भयो, सबैलाई यस्तै छ फेरि।
सबैले यस्तै भयो। अन्त भोलि मात्रै जसो पनि थियो
होइन, हामीलाई के लाग्ने, माथि बढी बस्ने तल कुरो काट्छन्, तल नि नबस्ने लाग्ने।
डाइरेक्टै
बिस्तारै राम्रोसँग गर्छौँ है।
तल चाहिँ
जो लाग्छ होइन, जो लाग्यो लागोस् कि जरुरी छ। अब हामीले यो जस्तो दिएको चाहिँ अब हाम्रो टेकोसम्म चाहिँ हामी काम यसमै जुनी
अब काठ कटाउनुहोस्, अब सकभर
बलियो बनाउनु, राम्रो बनाउनु होइन, बिस्तारै गर्नु, धेरै
बलियो बनाउँला भन्ने मेरो आशा छ हाम्रो चाहिँ, आशा हाम्रो त्यति छ।
राम्रो इस्टिमेटले बनाउनु नि होइन।
समयसम्म टिक्ने गरी।
राम्रै हिसाबले क्या बरु अब यो
अब बरु काठ काटे पनि पैसा दिने कुरो छ, भए सम्भव भएसम्म, नभए भने आधा भए नि आउला। काठ काट्ने राम्रोसँग अहिलेको।
हो त्यही त अब त्यो
त्यो त हिसाबै छैन।
एउटा खिच्नु पर्ने हो भने सर हामीले क्यामेरा फोटो खिच्नु पनि पर्ने हो।
हजुर गर्नुहोस् गर्नुहोस्।
गर्नुहोस् तपाईँहरू।
एउटा यसै अडाइदिने छेउछाउमा के हो?
त्यहाँ पल्लोतिर घरतिर किला होला, त्यहाँ किला लिएन है केटा हो। त्यहाँतिर यो दुईवटा तिनवटा काँटी लिएर त यहाँ
चारवटा भन्नु, चारवटा।
भोलि गर्छु भन्ने छँदै छैन, म त गरिहालेँ। यहाँ अड्काउनु पर्ने हो।
गाडीमा आएछ। जे होस् ठिक छ म्यामको।
भयो हजुर, रेकर्ड छ हामीसँग। लोकजननी 06 ओन्जेल शेर्पा होइन? ल साथी, ओङ्गेल शेर्पा। ल भयो।
यो हाम्रो
हामीसँग इन्फर्मेसन छ। अब तल एक दुईवटा दुई तिनवटा घर बाँकी छ। यता तल चाहिँ यहाँबाट हामीले एउटा क्लिप्स पनि लिनु पऱ्यो होइन सर? फुटेजहरू यहाँ फोटोसोटो के के आउँछ।
उहाँ ल जाउँ हामी।
तलतिर छ नि आङ्ग्री घरतिर लोकजनी 1 भयो, 2 3 अनि यस्तै बाँकी छ कि लोकेसन लिने हो सर?
3 बाँकी छ अझै।
लोकेसन लिने माथि चढाउँछ नि।
यहाँबाट देख्छ।
आएपछि यो भुइँचालोले गर्दाखेरि सबैले उठायो, तर कसरी दिने हो, कसरी के गर्नुपर्ने हो भनेदेखि त सदस्य अध्यक्ष बनाएर चाहिँ दिनु पर्ने, काम गर्नुपर्ने हो, निर्णय राख्नुपर्ने, कति रुखले कतिको दरले दिने, कतिको रुखले दिने, कतिको दरले दिने, कसरी दिने।
फोटो खिच्ने है
अब पहिला
पहिला हामी हजुरहरूबाट नै सुरु गर्न चाहन्छौँ है। हजुरहरूको कुरा सुन्न मन लाग्यो पहिला, अनि त्यसपछि हामी आफ्नो कुरा राख्छौँ। तपाईँहरूको के कस्तो प्रब्लमहरू छ होइन, त्यो सबै चाहिँ हामीलाई भन्दा हुन्छ। के पुगेको छैन, कस्तो भयो, के असन्तुष्टिहरू के के छन् है, पहिला नबुझेको कुराहरू के के छन् यहाँनिर भइरहेको, त्यो सबै पहिला आफ्नो तर्फबाट हामीलाई भन्नुहोस् होइन। त्यसपछि हामी जे जे प्रब्लमहरू भन्नुहुन्छ त्यसको उपायहरू के के गर्न सकिन्छ र कस्तो के ठाउँमा हजुरहरूले नबुझेको चिज चाहिँ यस्तो हो भनेर हामी भन्न सक्छौँ होइन। त्यही भएर तपाईँहरूको मनमा लागेको कुराहरू पहिला त्यो भनिदिनु न है हामीलाई।
म चाहिँ भनौँ भनौँ लागेछ म्याम होइन,
एक एकजना गरेर होइन, पालै पालो
तपाईँहरू अब मेलै गरेर उठेर भन्ने हो कि अब म होइन, तर किनभनेदेखि म चाहिँ कमी कमजोरी कसरी भयो भनेदेखि मेरो गर्ने मान्छे छैन, म बुढो भयो। बुढोको अवस्था हुँदाखेरि के मैले यस्तो यति पैसा पनि थिएन मसँग, मलाई पैसा पनि छैन, अब मैले कमाउने अवस्था पनि छैन, त्यही भएर चाहिँ मेरो त ढिलो सुस्ती हुने भयो। नभएदेखि म पनि पहिला नै गर्थ्यो है, तर अब म कसरी भनेदेखि हिउँदो लागिसकेपछि अब मौसम सुधारेपछि कोही मान्छे चाहिँ पायो भने, कसैले मलाई पतायो भनेदेखि गर्ने विचार छ मेरो। ल
अनि अरू हजुर
यस्तो ठुलो थियो नि।
अनि छोराहरू छैन, छोराबुहारी आएको छैन, मेरो झन्डै छ तर परदेश छ, आउँछ होला कुनै दिन बनाउँला। काठ काटेको छ, अझै घर बत्तिएको छ। अहिले चाहिँ बर्खा मौसम पऱ्यो, बर्खा मौसमले गर्दाखेरि अलिकति हाम्रो जाँगर चलेन, अलिक हामीले फुर्तीफार्ती हुन सकेन। किन भनौँ अब दियो तपाईँले दिएको कुरा हामी रात छ, हामीसँग छ।
तर अहिले हामीले तपाईँहरूलाई देखाउन सकेको छैन, होइन? त्यति भन्दै
मेरो लागि चाहिँ नानीहरूलाई एकदम खुसी नै छ हाम्रो गाउँ ठाउँ, किनभने कुना अलिकति पहाड यसो जङ्गलकै ठाउँ भनौँ न हो कि जङ्गलको लागि यत्रो शब्द पनि उठ्यो आज। अनि एकदम राम्रो छ, धन्यवाद छ। अब यसो ठहराइ चाहिँ राखेको छ, अब फिनिसिङ चाहिँ अब अलिअलि काठ सुक्दैछ, सुकेपछि गरौँ भन्ने चाहिँ विचार छ।
सर्न जाँदैन भने अर्को मिस्त्री तपाईँ के तपाईँ जानु भ्याउनुहुन्न?
हजुरहरूलाई हिजो नै भने मैले, अब यहाँ काठ सुकाउँदैछ, सुकेपछि गर्छु भनिराखेको छ।
मेन ढोकाहरू फिट गर्नु छ आज।
एकदम राम्रो छ, खुसी नै छ।
त्यसो अरू मिस्त्री पठाइदिनु अरू मिस्त्री
राम्रै पालाले भन्ने
हुन्छ, तपाईँहरूलाई पनि नमस्कार छ सबैलाई। तपाईँहरूको लागि खुसी नै छु। लोकतन्त्रको यसो दिएकोलाई हामी धेरै दुखी हौँ। यसको लागि सबैको लागि हामी खुसी नै मानिरहेको छौँ। मैले पनि तपाईँहरूको भनेको बनाउनु वचन चाहिँ अब त्यहाँ अर्को बारी परेर मैले त्यो भनेको छु। अझै तपाईँहरूले भनेअनुसार चाहिँ उता आफ्नै बारीमा सर्ने हो। अब यो हिउँदो महिनामा सार्छु म, मेरो त्यति चाहिँ छ।
तर सबै काठमाडौँतिर बस्छन्, अनि बुढाबुढी छौँ, एउटा सानो बच्चा छ, अनि काठ पुरो भएको छैन। त्यही कारणले मैले चाहिँ बनाउन अझैसम्म सकेको छैन। हेर्नुहोस्, अनि काठ काट्दैछु, बिस्तारै जम्मा गरेर हिउँतिर यसो।
काठ
हजुरलाई मेन पावर नपुगेर कि बनाउन
हजुर
काम गर्ने मान्छे नपुगेर,
मेन पावर नपुगेर,
काम गर्ने मान्छे नभएर, काम गर्ने मान्छे छैन, दुई चारवटा बाख्रा पनि छन्।
काम गर्ने मान्छे नभएर, हजुर हजुर,
बुढाबुढी छौँ।
अहिले यो गाउँको परिवेशमा जति पनि काम गर्नुभएको छ नि हजुरहरूले, जति पनि घर बनाउनु भयो, जति पनि घर कम्प्लिट भयो होइन, घरको मान्छे मात्रै लाग्नु भएको छ कि बाहिरको सहयोग पनि लिनुभएको छ?
साथीभाइको
सहयोग लिनुभएको छ नि त, घरको मान्छेले मात्र सम्भव छैन होइन? भनेपछि हजुरहरूले घरको मान्छेले मात्र सम्भव नभए बाहिरको सहयोग लिनुभएको छ। बाहिरको सहयोग लिँदाखेरि के पैसा दिनुभएको छ उहाँहरूलाई?
एकअर्कालाई
सहयोग गर्नुभएको छ, कसैलाई चाहिँ जस्तो ज्याला दिएर काम गर्न चाहिँ बोलाउनु भएको छैन, सहयोग मात्रै भइरहेको छ, पालो गरेर गर्नुभएको छ। भनेपछि कसैको घरमा अरूले घरमा नभए तपाईँ गएर सहयोग गर्नुहुन्छ भने तपाईँको घरमा नभए अरूले आएर सहयोग गर्नुहुन्छ, त्यो चाहिँ हुनु पर्यो, त्यो राम्रो होइन?
त्यसो गरेर ढिलो पनि हुन्छ नि सर। अब यो घर बनाएर थालिसक्यो, फेरि अर्को गर्दाखेरि मान्छे छैन, त्यही कारणले त्यो छ।
जस्तै 20वटा घर अहिले बन्दै गरेको अवस्था, बाँकी 20वटा घरको मान्छेले त गरेको छैन, तर उनीहरूको घर त हामीले गर्छौँ नै, 100% गर्छौँ नै। उनीहरू खाली भएको अवस्थामा त आएर सघाइदिनु पऱ्यो नि होइन? ए मेरो घर बनाएको छैन, मेरो 20वटा घर बनाएको छैन, हाम्रो मेरो पनि परेन, उहाँको बन्दैछ, म किन सघाउने? भोलि गएर उहाँलाई बनाउँदाखेरि तपाईँहरू सकेको मान्छेले फेरि सहयोग गर्नुहुन्छ नि त उहाँ। त्यो चाहिँ त्यस्तो कुराहरूको कम्युनिकेसन तपाईँहरू हामी नभएको बेलामा पनि तपाईँहरू बसेर छलफल गरेर मिटिङ गरेर कसरी गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ बेला बेलामा तपाईँहरू मिटिङ बसेर बस्नु पऱ्यो होइन? त्यो कुरा किनभने अब यस्तो गाउँमा किनभने हामीलाई पैसाकै अभावले गर्दा मात्रै हामीले कति कति कुरा गर्न सकिन्थ्यो। त्यही भएर दुई चार पैसा जोगाउनको लागि पनि एक आपसमा सहयोग गरेर गऱ्यो भने चाहिँ पैसा जोगिने बाटो भयो नि त। किनभने यहाँ त सबै कुराहरू पैसा, काठमा पनि पैसा आयो, यसमा पनि पैसा आयो, सबै कुरामा पैसा आयो नि त होइन? ज्याला पनि त्यसरी चाहिँ बचाउन सकिन्छ भन्ने कुरा हो।
यस्तो लोकदोषले त फेरि ठेकामा दिएर मान्छे लाग्यो नि त, त्यो पनि छ। हामीले
अब के अरे साथीभाइ उनीहरू त सबैले उनीहरूले होइन परम्परा गर्न सक्छ होइन सर। अब सरहरूले अब छिटो गर्नु छिटो गर्नु भन्यो भने होइन, भनेपछि अब पैसा नहुने होइन, अनि त्यो के अरे यो मान्छे नहुनेहरू त कस्तो भनेदेखि अब उनीहरू पर्खेर भए पनि कता अर्को साइकिल खोलेर भए पनि होइन, उनीहरूले गर्नु पऱ्यो, ठेका पऱ्यो दिनु पऱ्यो होइन सर, हो कि? अनि भनेपछि अब साथीभाइ हुनेहरू पो उनीहरू परम्परामा गर्छ है। अब साथीभाइ नहुने अब कुनै कहाँ छ कुनै कहाँ छ होइन, त्यो नहुँदाखेरि अब त्यो अब हामीले अलिकति के हो के भनेदेखि अब सरहरूले दियो त्यति सहयोग त गऱ्यो होइन। सहयोग गरेपछि अब हामीले अलिक रकमले गर्दाखेरि हामीले अब अलिक बने भए पुऱ्याउन सकेन होइन सर होइन। अनि अब अहिले अब यो एउटा यति यो सरहरूले यो छाना त दियो, काठ काट्नुलाई यता त गर्नुलाई हामीले 2 लाखभन्दा बढी माथि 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 हामी खर्च जानुभयो हेर्नु सर। अब भूकम्पले गर्दा यस्तो गऱ्यो होइन त, भूकम्पले गर्दाखेरि 2 लाख रुपियाँ अब हामीले कहाँबाट निकाल्ने है। अब परमा हुने साथीहरू त मिले मिलेर साथी त अब गर्छ, उनीहरू परमा गर्छ, परमा उनीहरू परमा पनि अब उनीहरू हिसाब हुन्छ नि त त्यसमा होइन। अनि नहुने त अब यो अब हामी त अब
मेरो साथले सहयोग साथले
अनि किन नमिले हजुरको चाहिँ यो परमा गर्न किन नमिले?
अब कुनै कता कुनै कता त्यस्तै हुन्छ क्या होइन।
परमा धेरै कुरो फरक पर्छ क्या, कसैको सिपमा फरक पर्छ।
त्यो गर्दाखेरि हामी अलिक यस्तै लास्ट परेछ यो सारा।
भनेपछि काम त सुरु गर्नुभयो?
काम त सुरु छ अहिले, त्यो 13 नम्बरको मेरो होइन,
13 नम्बरको भन्नाले स्ट्रक्चर बनाउनु भयो तपाईँले?
हजुर।
स्ट्रक्चर बनाएर छानिसक्नु भयो होइन?
फिनिसिङ बाँकी,
फिनिसिङ गर्न बाँकी छ।
फिनिसिङ गर्नु बाँकी छ। अब काठ काट्नु पऱ्यो होइन, यता यताखेर अब त्यो पैसा कहाँ निकाल्ने अब होइन, यसको अलि हामीलाई चाहिँ रकमले पनि अलि अब हामीलाई अब पऱ्यो। अब सरले यति सहयोग त गर्यो होइन, गरेपछि यति त हामीले गर्नु पऱ्यो पर्नु त। अब त्यसमा 2 लाखभन्दा हामी माथि माथि खर्च जाँदछ हेर्नु सर होइन। अनि त्यसमा चाहिँ अलि हामी त्यही भएर चाहिँ हामी अलिकति पछि पऱ्यो नै हो, नभएदेखि हामी पहिले नै गरिसक्थ्यौँ होला। त्यति हेर्दा मेरो शब्द।
ल ठिक छ।
अरू
काम छिटो गर्ने मान्छे।
मेरो चाहिँ अब त्यही घरको घडेटीमा सफा गरेर त्यसमै बनाउने भन्ने दसकर्ममा छु। अनि काठपात जुटाइसकेको छ, अब हजुर, अब बनाउने मात्रै तयारी छ।
जस्ता पनि पाइसक्नुभयो? ए भनेपछि अहिलेसम्म तपाईँले जस्ता पनि पाइसक्नुभयो?
जस्ता
जस्ता पाएको कति महिना भयो आज?
जस्ता पाएको त यो पहिलोको लटमा हो,
होइन?
यस्तो भयो नि, फेरि म अरूसँग पर्मा गर्दैछु।
हजुर हजुर।
त्यो गर्दाखेरि मेरो अलिकति पछि
भनेपछि तपाईँले अरूलाई पर्मा गर्दै हुनुहुन्छ भने तपाईँले पनि पर्मा पाउनुहुन्छ अब?
हजुर, पाउनुहुन्छ।
भने मतलब चाँडैभन्दा चाँडै घर बन्छ होइन? छोटो समय घर बन्छ।
पालो लास्टमा आयो।
भनेको हजुरको अलिक ढिलाइ भएछ, किनभने अरूलाई पर्मा गर्दा गर्दा समय गएछ तपाईँको होइन? अब हजुरले अरूले हजुरलाई आएर चाँडै गर्नु पर्यो, त्यसो भए हजुरको चाँडै बन्छ।
चाँडै गर्नुहुन्छ।
अरूको हेर्दै उहाँको ढिला आयो।
त्यो पर्मा हुनेले चाहिँ कान समाउनु पर्यो।
अनि अरू कसैलाई के भन्नु छ?
अब मलाई पनि तातो लाग्ने भाइ, उसको पर्मा छ।
ज्यामबाला शेर्पा आउनुभएको छ? ज्यामबाला आउनुहुन्छ होइन? म हजुर नाम मात्र भनेर बस्नु। आन्दोर्जी शेर्पा आउनुभएको छ है? उहाँ नै हो, किनभने उहाँले आउनु भएको थियो। याङदु शेर्पा, याङ शेर्पा हुनुहुन्छ। कर्मा लाक्पा शेर्पा उहाँ हुनुहुन्छ। ओङ्गेल शेर्पा, ओङ्गेल शेर्पा हुनुहुन्छ। एङ्गिमा हजुर हुनुहुन्छ। ओङ्सु शेर्पा आमा हुनुहुन्छ। जोङ्बु शेर्पा जङ्बु हुनुहुन्छ। अनि के यो लोकध्वज कार्की, किनभने 20वटा त मिनिमम लगेर जाउँ लाज हुन्छ, 20जनाले बस्दै गर्छन्, मान्छेले त सार्दै गरौँ, त्यसपछि अरूलाई राखौँ भन्ने हिसाबमा हो। अनि उहाँ के भन्नु भने ल तपाईँ हामीले सुरुमा पठाएको पैसाको त कमसेकम राम्रोसँग चाहिँ घर बनेको त देखिनु पऱ्यो नि। तपाईँहरू नचिनेको संस्था, तपाईँ हामीलाई चिन्दैन, तर एउटा संस्थाले काम गर्दैछ भन्ने विश्वासमा हामीले पैसा पठाइरहेको छौँ भनेर भन्नुभयो। काम देखाउनु पर्यो, काम देखाउनु लागि त यस्तो छाना मात्रै हालेर त्यस्तो मात्रै कोठार मात्रै बनाएर फोटो खिचेर लगेन।
धुनै पर्छ, उता लगेर धुन, यहाँ डिस्टर्ब नगर।
त्यही भएर आज हामी गएर सबैको घरमा सबैलाई राखेर नम्बरिङ गर्नुको कारण के हो भने यतिवटा घर बनेछ, यो फ्यामिली सदस्य हुनुहुन्छ भनेर हजुरको नाम रेकर्ड सबै पठाउँदैछौँ। यो हुने बित्तिकै के हुन्छ, काम भएछ भनेपछि अनि अर्को 20वटालाई आउने हो। र हजुर एक दुईजनाले जस्तै भन्नुभयो नि, जस्ता ल्याएर राखेको कन्डिसन छ र जस्ता हाम्रो चाहिँ यस्तो यस्तो भएन, परमा भएन, यो भएन भन्नुभएको छ नि, तपाईँको आफ्नो समस्या पनि छ। तर यसले के गरिदिन्छ, यसले अर्को 20जना मान्छेलाई घर बनाउनबाट अलिकति वञ्चित गरिदिन्छ समयको हिसाबले। उहाँलाई अलिक ढिलो भयो नि त। जस्तै एक दुईजनालाई मैले सोधेँ, हजुर कार्ड चिरेर राखेको छु, म रेडी छु, मैले जस्ता पाएको छैन, तर कसैले फेरि जस्ता पाएर पनि यहाँ परमा भएन भन्छ, भनेपछि त्यहाँ त कसैले पाएको भए त घर बनाउँथ्यो होला नि त भन्ने कुरा आयो होइन। त्यो भएको हुनाले अब हजुरहरूले कसरी हुन्छ, एक आपसमा संयोजन गरेर हुन्छ कि सहयोग लिएर हुन्छ कि के गरेर हुन्छ होइन। अब त्यसको लागि त म काठमाडौँबाट तपाईँलाई परमा पठाउन सक्दैन होइन। छलफल गर्ने, मिटिङ राख्ने, ल कसैले सहयोग गर्न सक्छ भने मलाई सहयोग गरेर म पनि गर्दिनँ भन्ने हिसाबले के कसरी हुन्छ त्यो चाहिँ घरको काम चाहिँ अगाडि बढाउनु पऱ्यो भन्ने मात्रै हो। र तपाईँको आफ्नै समस्या छ।
खै यस्तो गरेर सबै ठुलो माथि गरिदियो, यस्तो माथि माथि गरेर छिटो।
सबैको अरूको हात छैन, कहाँ गयो हात?
दुईटा हात गर्दै पनि
बिचरा घरमै छोडेर।
तपाईलाई यो भिडियो मन पर्यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।